My channel है। धेरै दिन भयो मैले चाहिँ लङ भिडियोहरू राखेको थिएन र यो मेरो चाहिँ अहिले पहिलाको, धेरै पहिला त नै, चाहिँ 4-5 दिन पहिलाको चाहिँ भिडियो है।
यसो हिरा दिदीको।
मैले चाहिँ बनाउन भ्याएको थिइनँ, त्यही भएर बिजी भएको कारणले चाहिँ मैले हालेको थिएन है। र आज चाहिँ हामी हाम्रो साथीको बहिनीको, त्यो बहिनी भनौँ न, सँगै काम गर्ने बहिनीको चाहिँ फेयरवेल छ, त्यही जान लागेको। र बाटोमा छौँ हामी। यो चाहिँ मेरो साथी हो। अनि त्यसपछि अगाडिपट्टि चाहिँ दिदी हुनुहुन्छ र यो म, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदम बाटो चाहिँ एकदम सफा छ। यो चाहिँ तिलोत्तमा नगरपालिका हो। एकदम सफा। त्यसपछि वरिपरि चाहिँ बोट बिरुवाहरू पनि लगाएको छ। अझै जाडो तक या फेरि यो अब फुल फुल्ने बेलामा त यस्तो राम्रो फुलहरू फुल्छ नि यहाँ। हामी चाहिँ अब कहाँ जान लागेको भन्दाखेरि चाहिँ अब जोइकुटी जाने, त्यहाँबाट चाहिँ अब हामीलाई थाहा छैन कहाँ जाने भनेर। दिदीले चाहिँ लिएर जान लाग्नु भएको छ। अब यो भ्यूहरू पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। र हाम्रो बुटवल के कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। र नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज एकचोटि चाहिँ मेरो भिडियो चाहिँ पुरा हेरेर चाहिँ के कस्तो लाग्छ हजुरहरूलाई, त्यसपछि चाहिँ प्रतिक्रिया दिनु होला र कमेन्ट पनि गर्नु होला है त। र पुरानो साथीहरूले त अलवेज सपोर्ट नै गर्नुभएको छ। र हजुरहरूको भिडियो पनि मैले चाहिँ टाइम मिलाएर हेरिराखेको छु भन्न चाहन्छु।
मेरो बुढोको मोबाइलबाट सही आउँदो रहेछ। होइन, आइफोन।
त्यही हो, अब हामी चाहिँ सँगै जाऊँ है त हाम्रो बहिनीको फेयरवेलमा, कस्तो हुन्छ, रमाइलो हुन्छ होला।
यहाँ बिहिबार र सोमबार बजार लाग्छ नि।
अब त्यही गएर थाहा हुन्छ। हामी चाहिँ अहिले जोइकुटीबाट भित्र छिरिसकेको छौँ र यो भित्र जाने गल्ली मणिमुकुन्द, बुटवलवासी हुनुहुन्छ भने थाहा होला। मणिमुकुन्द कलेजको साइडमा छ the flamingo भन्ने। हामी चाहिँ त्यही भेट हुने छौँ है त। र आइपुग्यौँ। अब हामी एकछिनमा 2-3 सेकेन्डमा चाहिँ हाम्रो डेस्टिनेसनमा। ल, देख्न सक्नुहुन्छ होटेल the flamingo भनेर है। अब यसभित्र चाहिँ हामीले चाहिँ पार्किङ गर्नु पाएनौँ, त्यो अलि उता साइडतिर चाहिँ रहेछ है।
बाहिर है।
अब दिदीहरू चाहिँ पार्किङ गर्न जान लाग्नु भएको छ। ऊ त्यहाँ पर तपाईँहरूले बाइकहरू देख्न सक्नुहुन्छ, त्यहाँ हो पार्किङ गर्ने ठाउँ चाहिँ।
ल राखेर आउनु।
यदि पछि आउनुभयो भने चाहिँ हजुरहरूले पनि त्यहाँ गएर पार्क गर्नुहुन्छ। र यो चाहिँ हाम्रो म्याम दिदी है, हाम्रो चाहिँ इन्चार्ज दिदी।
उहाँ। उहाँ।
अनि त्यसपछि चाहिँ उहाँ चाहिँ अर्को हाम्रो सिस्टर आउनु भइसक्यो। र अब हामी चाहिँ भित्र जाने हो। के कस्तो छ भ्यूहरू हजुर देख्न सक्नुहुन्छ। र इन्ट्रान्समा चाहिँ गौतम बुद्धको चाहिँ मूर्ति पनि छ है।
ऊ उहाँ भित्र।
ढोका खोल्ने बित्तिकै इन्ट्रान्सभित्र चाहिँ गौतम बुद्धको मूर्ति छ। र यो चाहिँ अब हल भयो। अनि त्यसै गरी यताहरू चाहिँ सोफाहरू, त्यहाँ पर चाहिँ रिसेप्सन छ र यहाँ मेरो साथीहरू छ।
हाई। कालो देखे त्यता यता। नरुन्नु के? हाम्रो स्याउसी दिदीलाई हेर। को हो र?
बाटो कति नजिक हो कि? म त ल्याएँ कि ल्याउनु भएको छैन?
Hi guys. दुईटा स्याउसीलाई अटाइन्छ। जानु जानु।
जानु।
मैले पनि रातो लाग्यो।
ल। हेलो, हेलो। यता, निशा दिदी। इधर देखो।
हाई।
मलाई नि कति गरम भयो के कपाल।
भ्लग, बिनाको भ्लग।
सुषमाको टाउको कता हो हट्नु नै?
यता छ। मेरो यता छ।
हेलो। मेरो सिस्टर। वाह। क्युटी पाइ लेखेछ यहाँ त।
स्पर्श दिएको।
ए।
जोसर पर्छ हामीले वालमा।
आयो नि मायाले।
ग्रुपको मात्रै, एउटा मात्रै।
वाह। प्लेट हटाउनु न।
दुईटा यता।
नर्सहरू गयो, कसले गर्छ?
त्यहाँ खाएको एक्लै। Safe journey.
नर्सहरूको समस्या के छ भने मैले बुझेको चाहिँ अरूभन्दा नर्सले बढी कमाइन्छ। अनि हस्बेन्डलाई चाहिँ अलिकति इन्फिरियर फिलिङ हुन्छ, ऊ बाह्र बन्न थाल्छ।
मेरो ख्याल गर्नु है।
है, युजली ऊ बाह्र बन्न थाल्छ, अनि कमाउन छोड्छ, अनि गडबड। सबैको नहोला त्यस्तो। मलाई।
हो।
कुन ठाउँमा जानु?
अस्ट्रेलिया।
त्यही त, क्यानबेरा है। सिडनीमा मेरो साली नर्सै हो। साली पनि नर्स, छोरी पनि नर्स।
अहिले त नेपालको प्रत्येक घरमै एउटा अस्ट्रेलिया।
आजको हाम्रो प्रोग्राम चाहिँ सकिसक्यो र म चाहिँ घर फर्किन लागेको। मेरो साथी छोड्न आएको छ। हजुरलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो, प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। Thank you.